नेपाली मेन्स फुटबल अब मजाक बन्न धेरै समय लाग्दैन। अब यो विषयलाई लिएर ध्यान केन्द्रित नहुने हो भने नेपालको फुटबल अन्यलमा पर्नेछ। एन्फा, अल नेपाल फुटबल एसोसिएसन द्वारा एउटा फ्रेन्डली म्याच हुने भनेर एन्फाकै पेज मार्फत सूचना पोस्ट गर्छ, जुन खेल बङ्गलादेशसँग सेप्टेम्बर 6 र 9 मा खेल्ने भनेर भनेको थियो। अनि अर्को कुरा, यो खेलले चाहिँ एएफसी एसियन कप क्वालिफिकेसन खेलको लागि तयारीको रूपमा खेल्ने भनेर भनेको थियो। अब यो त ठिक छ, फ्यान्सहरूलाई राम्रो पनि लाग्यो कि दुई खेल भए नि खेल्यो भने तयारीको रूपमा केही भए नि हुनेछ भनेर। तर अब अहिले आएर खेलपाती खबरले चाहिँ एउटा आर्टिकल रिलिज गर्छ, जुन बङ्गलादेशसँग खेल्ने भनेको खेल थियो, त्यो खेल बङ्गलादेशले आफ्नो फिफा वरीयता बलियो बनाउनको लागि चाहिँ नेपालभन्दा बलियो टोलीसँग खेल खेलाउने भनेर नेपालको प्रस्तावलाई चाहिँ टुक्राइदियो रे।
No.
अब नेपालको फुटबल स्तर कहाँ पुग्यो त? हामीमाथि हेर्ने नजर अरू देशको फुटबल एसोसिएसनको कस्तो रहेछ बुझ्नुभयो होला हैन? कुनै जमानामा सार्क राष्ट्र मध्येको उत्कृष्ट टोलीलाई, दक्षिण एसियाको उत्कृष्ट टोलीलाई हेर्ने नजर अब चेन्ज भइसकेको छ। अब यति मात्र होइन, श्रीलङ्का फुटबल महासङ्घले अन्तर्राष्ट्रिय आमन्त्रण प्रतियोगिता आयोजना र खेल्ने तयारी गरिरहेको छ। यो प्रतियोगितामा नेपाललाई निमन्त्रणा नदिई माल्दिभ्स, पाकिस्तान, बङ्गलादेश र भुटानलाई निमन्त्रणा दिएको छ। यदि यी चार देशले यो निमन्त्रणा लियो भने नेपाल बिनाको दक्षिण एसियाली खेलको निर्माण हुनेछ। हामी अरूको नजरमा कति तल पुगिसक्यो अब तपाईँले आफै सोच्न सक्नुहुन्छ। यो प्रतियोगिता त्यसै राखेको होइन, श्रीलङ्काले आफ्नो देशको फिफा वरीयता बलियो बनाउन भनेर दक्षिण एसिया बाहिरको बलियो टोलीसँग खेल्ने योजना पनि हो। यो कुरालाई फेरि हाम्रो फुटबल एसोसिएसनले नराम्रो मानेर काम गर्नुहुन्छ नि। अब नेपाललाई एक वर्ष जति चाहिँ फुटबल खेल्नै खेलाउँदैन होला कि। हाम्रो पदाधिकारीहरूलाई यस्तो कुराको मतलबै छैन नि। यस्तो कुराले केही फरक पर्ने भए त अहिले यस्तो बेइज्जत त हुँदैन थियो नि। हुँदा हुँदा अब नेपालसँग दक्षिण एसियाका आफ्नै मित्रहरू पनि खेल्न लजाउने अवस्थामा पुगिसकेका छन्। अझै पनि टाइम छ नेपाल फुटबललाई अगाडि बढाउने। अब एउटा कुरा चाहिँ म के भन्छु भन्दा, अहिले भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ माथिल्लो तहमा बस्नुभएका, तपाईँहरूले सक्दैन भने छोडिदिनु है। स्यालेरी खाने अर्को पनि कामहरू छ, काम गर्ने ठाउँहरू छ। त्यो पोजिसनमा गएर फुटबलका लागि केही गर्नुपर्छ भन्ने भाव छैन भने प्लिज आउट हुनु। तपाईँहरूको कामलाई जनताले मन परेको छैन। अरू नयाँ पुस्ताले केही गर्न सक्ला कि है। यो चाहिँ देशको लागि हो है, प्लिज छोडिदिनु। अब एउटा हाँसो लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि, कुन चाहिँ कन्ट्रीको फुटबल एसोसिएसनले नेसनल टिमलाई एक वर्षभन्दा बढी इन्टरनेसनल गेमहरू खेलाउँदैन होला त? सोच्नु होला है। यो त अभियसली हाम्रो नेपालले गर्ने हो नि त, हाम्रो नेपालको फुटबल एसोसिएसनले गर्ने हो नि त, होइन र? अब यस्तो तरिकाले हुँदैन अनि यस्तो कार्यशैलीले पनि हुनेवाला केही पनि छैन। यो कुरालाई परिवर्तन नगर्ने हो भने हामी दक्षिण एसियाली खेलबाट पनि वञ्चित हुनेछौँ। इन्टरनेसनल फ्रेन्डली म्याचहरू त गरिदेऊ न यार, विदेशी कोच ल्याएको छ भनेर बसेर हुँदैन। बिचरा गेम नै खेलाउन पाएको छैन। प्लेयरहरूले बुझ्नको लागि त प्लेयरलाई ग्राउन्डमा देख्नुपर्छ होला हैन? ट्रेनिङमा जस्तो त रियल गेममा हुँदैन होला। यति हो है, तपाईँहरूले गर्न सक्दैन भने छोडिदिउँ प्लिज।